के हो यो ठाउँ? यो ठाउँको नाउँ के हो दाइ? यो ठाउँको नाउँ के हो? थाहा छैन?
थाहा छैन।
ओहो, यो रुखहरू कस्तो
चौतारो यो। रामकोटको सिमानामा प्रवेश गऱ्यौँ।
सङ्गीतकार पनि हो, गायककार पनि हो। अब चाहिँ यो चाहिँ रामकोट गाउँमा चाहिँ प्रवेश गर्दैछु।
ल हेर्नुहोस्, रामकोट गाउँको रमणीय ठाउँ।
ओहो, के हो होमस्टे यो?
साइली।
यो साइली।
साइली, साइली।
साइलीमा के हो? साइला साइली होमस्टे। यो के रामकोट गाउँ है? आयो।
रामकोट गाउँ।
यो चाहिँ विभिन्न जिल्लाबाट आउने चाहिँ यहाँ चाहिँ पर्यटकहरू भन्नु पऱ्यो। यो नानीहरू कुनै स्कुलबाट आएको होला है। लाली गुराँस टिपेर लगेछ। Bye bye. By by. कुनै स्कुलबाट आएको। अहिले चाहिँ फेदी खोला 1 गाउँपालिका रामकोट गाउँमा चाहिँ अहिले प्रवेश गर्दै गर्दा यहाँ चाहिँ एउटा चाहिँ सेल डाँडे होम्स रामकोट स्याङ्जा फेदी खोला 1 राम्रो होमस्टे यहाँ देखिएको छ। सायद यो होमस्टे सञ्चालनमा आइसकेको हुनुपर्छ। अब पहिला पहिला त अब जुन अहिले होमस्टे बनिएको घर थिए, पहिला त अब यो घर थियो, तर यो टाइपको घर चाहिँ अहिले चाहिँ होमस्टे बनाउँदाखेरि पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ आकर्षण पनि हुने भयो। र यस्तो चाहिँ एकदम अर्ग्यानिक चाहिँ घरमा चाहिँ बस्दाखेरि एउटा चाहिँ आनन्द पनि आउने भएको हुँदाखेरि पर्यटकहरूले यस्तो चाहिँ पुरानो घरहरू चाहिँ को रोजाइमा चाहिँ यो घरहरू पर्दछ। र यो बाटो चाहिँ एकदम मूल बाटो हो। यो बाटो चाहिँ तपाईँको अलि पर राम्चे डाँडासम्म चाहिँ पिच गरिएको छ। र यो बाटोबाट चाहिँ तपाईँको भैरव थान हुँदै तपाईँको चाहिँ फेदी खोला, स्याङ्जा, नुवाकोटसम्म पुग्न सकिन्छ भने यहाँबाट यही बाटोबाट गएर चाहिँ पोखरासम्म हामीहरू जान सकिन्छ। र रामकोट गाउँको बिचसम्म चाहिँ यहाँ चाहिँ एउटा चाहिँ सायद यो चाहिँ यस गाउँमा चाहिँ कुनै कहाँ के के पर्दछ भनेर एउटा चाहिँ यो नक्सा कोरिएको रहेछ। र पर्यटकीय गाउँ रामकोट हार्दिक स्वागत गर्दछ भनेर छ। तपाईँको यो गाउँको चाहिँ मन्दिरहरू अनि कहाँ कहाँ बाटोहरू कता छ, गोर्खा स्मारक कता छ, कुन कुन गाउँ कहाँ छ भनेर यहाँ नक्सा चाहिँ कोरिएको रहेछ। यो नक्सा हेरेर यो लोकेसनमा चाहिँ यहाँबाट चाहिँ यो एरियाको चाहिँ गाउँमा भए यो कुनै पनि स्थानमा पुग्न सकिन्छ। फेदी खोला गाविस गाउँपालिका हार्दिक स्वागत गर्दछौँ। नानी फुपू होमस्टे हार्दिक स्वागत गर्दछ भनेर चाहिँ एउटा चाहिँ होमस्टे पनि यहाँ सञ्चालनमा छ। अन्य होमस्टे पनि यहाँ चाहिँ सञ्चालनमा छ, तर पुरानो सबैले चिन्ने चाहिँ होमस्टे चाहिँ नानी फुपू होमस्टे हो। र यहाँ चाहिँ फोन नम्बर पनि लेखिएको छ। कोही साथीहरू आउँछन् भने फोन गरेर चाहिँ यहाँ आउन सकिन्छ। अब शुक्रबार शनिबार आउनको लागि त भिडभाडै हुन्छ। फोन गरेर आउँदा अझै बेस्ट होला। होमस्टे चाहिँ यस्तो छ है साथीहरू। उता साइला साइली होमस्टे, उता नानी फुपूको होमस्टे यता। ओहो, लस्करै रहेछ। नानी फुपू होमस्टे यही हो। पाहुनाहरूको लागि चाहिँ सजाएर राखेका छन् गिलासहरू, स्पिकरहरू फेरि पनि राखेको रहेछ, किनभने पाहुनाहरूले फेरि नाच्ने इच्छा गर्छन्, अनि फेरि नाच्नु पऱ्यो।
म्युजिक बजार, त्यसको लागि चाहिँ बाजागाजा, मादल सबै व्यवस्था रहेछ यहाँ। र आउने पाहुनाहरूको लागि चाहिँ यो चाहिँ रुमहरू तल र माथि दुईटा। आहो, यहाँ त हनी पनि रहेछ। यहाँ चाहिँ मौरी पालन पनि गरेको रहेछ, लोकल कुखुरा पाहुनाहरूको लागि। लोकल कुखुरा चाहिँ पाहुनाहरूको लागि चाहिँ लोकल कुखुरा पनि राखेको रहेछ। सायद किलोको हिसाब हो कि अब गोटाको हिसाबले हो। नानी फुपू होमस्टे। अब चाहिँ नानी फुपू होमस्टेबाट हामी बाहिर निस्किएका छौँ। रामकोट गाउँको दृश्य यहाँबाट चाहिँ देख्न सकिन्छ। यस्तो छ गाउँ, राम्रो छ गाउँ, साह्रै राम्रो छ, मिलेर बसेको गाउँ छ। माथि रामकोट छ, वर्षमा एकचोटि चाहिँ ठुलो पूजा हुन्छ त्यहाँ। भने रामकोटको चाहिँ समाजघर पनि माथि देख्न सकिन्छ। अहिले मौसम अलिकति चाहिँ हुस्सु लागेको हुँदा यहाँबाट चाहिँ सुन्दर दृश्यहरू देख्न सकिरहेको छैनौँ, नत्र यहाँबाट चाहिँ तपाईँको माछापुच्छ्रे हिमालहरू छर्लङ्ग देख्न सकिन्छ। अब चाहिँ हामीहरू मेन रोडमा जाँदैछौँ। यो चाहिँ मेन रोड हो। अब यहाँबाट चाहिँ मटिखान तपाईँको ऐतिहासिक अर्को चाहिँ मन्दिर छ, भैरव थान। त्यहाँ पनि हामी यसै बाटोबाट पुग्न सकिन्छ। पहिला पहिला त अब गोरेटो बाटो थियो भने अहिले चाहिँ पिच भएको हुँदा यहाँ आउनको लागि अझै सजिलो भएको छ। ओहो, यहाँ भेटघाट भयो है भाइलाई। ल भाइ, नमस्कार है।
हजुर दाइ, नमस्ते।
अनि आरामै हुनुहुन्छ?
हजुर, हजुर, आरामै हुनुहुन्छ?
तपाईँको सानो, म ठिक छु। तपाईँको सानो परिचय गरिदिनु न।
मेरो नाम अच्चम गुरुङ।
हजुर।
घर स्याङ्जा फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 रामकोट।
यो गाउँको नाम चाहिँ रामकोट हो?
यही गाउँ।
ए, हजुर। अनि यो कति घर छ यहाँ?
हामी यहाँ 30-35 घर छौँ।
अनि यो गाउँको विषयमा सानो अर्को जानकारी गराइदिनु। यो रातो रातो हामीले त्यहाँ निकै टाढा चाहिँ एउटा घर देखाएको छु गोलो टाइपको।
त्यो हाम्रो समाज घर हो।
ए।
त्यो समाज घर भयो। यो त माथि हाम्रो कोट मन्दिर।
हजुर। अनि यो यहाँ चाहिँ के विभिन्न ठाउँबाट पर्यटकहरू पनि आउने गर्छन् कि के कसो छ?
आउनुहुन्छ।
किन बाटो चाहिँ अब चाहिँ सुविधा छ होइन? अनि के होमस्टे पनि देखिरहेको छु, के चाहिँ होमस्टे राम्रो व्यवस्था छ यहाँ?
होमस्टेको राम्रो व्यवस्था छ। यो पर्यटकहरू धेरै आउनुहुन्छ।
ए।
बिदाको दिनहरूमा त तपाईँ, हजुर।
बिदाको दिनमा चाहिँ अलिक बुक गरेर आउनुपर्छ कि के छ यहाँ?
बिदाको दिनहरूमा त अलिक बुक गरेरै आउनुपर्ने हुन्छ, प्याक हुन्छ। होमस्टे चाहिँ
खाना बस्नको लागि चाहिँ जस व्यवस्था छ।
व्यवस्था छ।
पाहुनाहरू आयो भने कता जाउँ भनेर चाहिँ आत्तिनु परेन।
आत्तिन परेन। होमस्टे छ यहाँ। अनि यहाँ हाम्रो यहाँ इबाना खाजा घर छ, ऊ त्यहाँ मालदाइको खाजा घर छ।
ए।
हाम्रो वडा कार्यालय यहीँ नजिकै छ।
ए, यहीँ हो वडा कार्यालय?
वार्ड नम्बर 1 को कार्यालय।
ए, भनेपछि नागरिकताहरू बनाउनेदेखि लिएर सम्पूर्ण चाहिँ यहीँ हुन्छ तपाईँहरूको?
छिर्छ?
ल, ठिक छ भाइ, अलिक व्यस्त हुनुभयो। अहिले हामीहरू चाहिँ अब अलिकति गाउँको चाहिँ यो चाहिँ दृश्यहरू लिन्छौँ। अहिले हामी अगाडि देखिरहेका छौँ इबाना खाजाघर। इबाना खाजाघरमा हामीहरू चाहिँ पस्छौँ। इबाना खाजाघर। आहा। गाउँको एकदम अर्ग्यानिक भाइब्स आइरहेको छ नि फेरि। नेचुरल हो नि। इबाना खाजाघर तथा किराना पसल। ए, पसल पनि रहेछ। खाना बस्नलाई पनि पाउँदो रहेछ है। गाउँभित्र चाहिँ हामी इन्ट्री गरिरहेका छौँ अहिले।
गाउँको भाइहरू एक आपसलाई बोलाइरहेको छ फेरि उही उही गर्दै। ए दाउरा एउटा रुख चाहिँ ढालेर ल्याएर रहेछ यहाँ, किनभने अब पाहुनाहरू बाहिरबाट आउने पाहुनाहरूले आगोमा पकाएको खानाको डिमान्ड गर्छन् होइन, त्यो भएर तयारी अवस्थामा राखेका छन्। गाउँको माथिबाट देखिएको दृश्य। इभाना होमस्टेमा एकचोटि चाहिँ पस्छौँ है हामी। कता हिँड्यौ है बहिनी? चिनेछौ मलाई? हँ? चिनेनौ?
को हुनुहुन्छ?
प्यारोको भान्जा चिन्दैन?
ए, म त त्यति बेला कता उहाँ हो नि, प्यारो कान्छाको हो नि।
छोरा कता छ? म त हिजो आएको।
आछ।
छोरा कहाँ बस्छ छोरा?
बाबु उतै थियो के अरे, अस्ति आहा।
छोरा लाउरे हुने बेला भएन अब?
भएन, पढ्दैछ बिचरा, कहाँ लाउरे।
कति क्लास पढ्दैछन्?
अहिले 10मा गए।
10मा गए? अब भयो, 10 पास गरे त भर्ती हुन भइहाल्छ त।
हुन्छ त।
होइन? ए, कता हिँड्यौ त नि अहिले?
अहिले यहीँ आएको।
ए, दोकानमै आएको? ल ल, म नि यहीँ दोकानमै हो।
ए, सन्चो हुनुहुन्छ?
अँ, ठिकै छु। ल है, इभाना खाजाघर अहिले चाहिँ यो होमस्टे पनि हो र होमस्टेलाई चाहिँ एकदम फुलले सजाएर चाहिँ एकदम आकर्षण गरेको रहेछन् है। ल है, यस्तो चाहिन्छ नि, एकदम राम्रो गरेको रहेछ पाहुनाहरूको लागि। फेरि यहाँ लोकल कुखुरा राखेको रहेछ है। है, नानी फुपू होमस्टेमा पनि हामी देखाएको थियौँ। अरे है साथीहरू, अब आगोले पकाएर खाने भन्ने जमाना गयो है। यहाँ देखिया छ फेरि एउटा रिपिट। अब यसमा खाना पकाएर खाँदा असाध्यै स्वादिष्ट हुन्छ। अब उहिले उहिले यसरी यसरी नै पकाइन्थ्यो है। अब हिजोआज ग्यासको सुविधा छ, अब के गर्ने, सजिलोतिर गए। यस इभाना होमस्टेबाट लिएको दृश्य तल। राम्रो छ। पारी देखिएको डाँडा टोड्के तपाईँको चाहिँ उल्लेरी, कालाबाङ, विभिन्न गाउँहरू यहाँ देख्न सकिन्छ। अहिले एनाउन्स गर्दै आएछन् है गाउँमा, काउली, बन्दा, गोपी भन्दै आइरहेको छ, यहाँ एनाउन्स गर्दै आइरहेको छ। हो, फलफुल तरकारी आयो भन्दैछ। खरबुजा रे है साथीहरू। मेवा। ए, कति हो मेवाको? कति हो मेवाको? ल, टमाटर कागती भनेछ। है, इसारा गरे गाउँका चाहिँ यहाँ चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ इसारा गरेछन् है। फलफुल तरकारी आयो भन्दैछ। फलफुल तरकारी आयो भन्दैछन्। ए भाइ, स्याउ कति हो स्याउ? स्याउको कति हो? स्याउ किलाका कति हो? के स्याउ हो नि? फुजी स्याउ 300 रुपियाँ पर्छ है। 300मा आउँदैन त्यो। ओ भयो भयो ल, अब स्याउ है पोखरा गएर खाम्ला। ल ठिकै छ भाइ। इभाना खाजाघरमा अहिले हामी छौँ। चाहिँ इभाना खाजाघरको बाहिरको दृश्य यस्तो छ, फुलले सजिएको छ, असाध्यै आकर्षण गर्ने खालका। हामी एकछिन भित्र पस्छौँ।
ल ल, भित्र।
होइन, के थाली रेडी गरेर भात खाने बेला भयो क्या हो?
धोको भाँडा।
होइन, थाली रेडी गरेका छन्, फेरि खाना खाने बेला नि भयो कि?
पाहुना थिए।
ए, इभाना होमस्टेको चाहिँ दृश्य यस्तो छ। अब हामी इभाना होमस्टेबाट चाहिँ तल झर्दैछौँ।
गाउँको बाटो यस्तो छ है। पहिला उहिले उहिलेको ढुङ्गाको बाटो हो यो, अहिलेको पिच बाटो आयो। इभाना रेस्टुरेन्टबाट चाहिँ झरियो। रामकोट गाउँको सानो दृश्य, रमाइलो छ गाउँ, सानो दृश्य लियौँ। यो चाहिँ मेन रोड। यहाँ चाहिँ गाउँका दाजुभाइहरू चाहिँ गफ गर्दैछन्, घाँस पनि काट्दै आएछन् है यहाँ। र हाम्रो चाहिँ गाउँको दाजुभाइको गाडीहरू पनि यहीँ रहेछ, व्यवसाय गर्नुहुन्छ उहाँले। ए भाइ नमस्कार है, के हो तपाईँको नाम के हो?
मेरो नाम लक्ष्मण।
तपाईँको घर चाहिँ कहाँ पर्यो?
घर यहीँ माथि।
यहीँ माथि भनेपछि गाउँको नाम चाहिँ के रामकोट?
हजुर।
हो, के गर्नुहुन्छ तपाईँ?
गाडीमा हिँड्छु, स्टाफ।
हो, हिँड्ने मात्रै कि चलाउने नि हो?
चलाउने नि प्रयास गर्दैछु, सिक्दैछु।
प्रयास होइन, गाडी चलाएको त धेरै भयो, 2-3 वर्षै भइसक्यो, सधैँ यहीँ हिँडिराख्ने हो। खोइ स्ट्रिङ पनि सामान दिन्न नि क्या साहुले?
समाउँछु।
हँ?
समाउँछु।
हो, सुक्खा हो कि यसो बेलुका बेलुका अलिकति यसो एक बोतल दिन्छ दिन्न?
पाइन्छ।
पाइन्छ? पाइन्छ एक बोतल? को हो तपाईँको साहु? को उहाँै हो?
अचम गुरुङ।
ए होइन होइन, त कर्मचारीले चाहिँ राम्रै गरेको रहेछ होइन? बेलुका रौसी, दिउँसो खाजा, बिहान खाना। ए ल राम्रो रहेछ व्यवस्था। अरब किन जानु पऱ्यो त नि, यो त यहीँ राम्रो भयो। 3 टाइम 4 टाइम यहीँ दिने भएपछि त।
यो गाउँमा फेरि मलाई लुक्स भनी चिन्छ सबैले।
तपाईँलाई चाहिँ लुक्स भनेर यहाँ चाहिँ अलि परिचित छ, फेमस छ होइन भन्नु पऱ्यो। तपाईँ अनि विदेशतिर जाने प्रयास गर्नु भएन?
गएर आएको हो।
गएर कुन देश गएर आउनुभयो?
साउदी गएको।
ए साउदीमा त अहिले अलि लडाइँले अलि अप्ठ्यारो छ अहिले होइन? पहिला त राम्रो थियो। कति वर्ष बस्नुभयो?
म 2 साल।
2 साल भनेपछि पैसा त बेसरी ल्याउनु भयो रहेछ। पहिला पहिला पैसा छैन, अहिले त पैसा छ नि। साउजी वहीँ हो? ल है साउजीलाई नमस्कार है।
नमस्कार है दाइ।
अनि यो सबै गाडी त यहाँबाट 4-5 वटा गाडी लाइन छ त यहाँ, तपाईँको गाडी हो कि क्या हो? हँ? हँ? ल ल, अब यहाँ फेरि यस गाउँका चाहिँ प्रख्यात चाहिँ एउटा अभिनय चाहिँ गर्नुहुन्छ उहाँले चाहिँ कलाकार चाहिँ दानजङ गुरुङसँग अहिले यहाँ भेट भएको छ। यहाँलाई हाम्रो चाहिँ गोलो गोल्छेको त उहाँ चाहिँ मेन हिरो हुनुहुन्छ। यहाँलाई ब्लगमा स्वागत छ।
नमस्कार।
यहाँको सानो परिचय गराइदिनु।
हजुर, मेरो परिचय दिउँ कि हजुरलाई ठाउँको परिचय दिनु पर्यो भन्नुहोस् त?
परिचय सानो दिउँ न। ठाउँको त अब छँदैछ, आफ्नो परिचय दिउँ न, पर्सनल परिचय दिनु न एकचोटि।
हजुर, मेरो घर स्याङ्जा फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 उपल्लो कुडुलेमा हो। अहिले म पोखराबाट आएको, यहाँ सालको गाडी मर्मत गर्दै रहेछ, त्यही भएर रोकेर एकछिन गफ गरेर बसेको। अब चाहिँ म यहाँको चाहिँ टोल सुधारको अध्यक्ष पनि, साकुरो टोल सुधारको अध्यक्ष पनि, अनि यसैमा साकुरो टोल अन्तर्गत एउटा माध्यमिक विद्यालय पर्छ, श्री दामगढे माध्यमिक विद्यालय, त्यसको पनि म व्यवस्थापन समितिको अध्यक्ष।
भनेपछि तपाईँ एउटा चाहिँ अभिनय मात्र नभएर तपाईँ समाजसेवी पनि हुनुहुँदो रहेछ।
हजुर।
यहाँलाई धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद।
अनि अहिले हामीहरू त यो कुन ठाउँमा छौँ, सानो एउटा जानकारी गराइदिनु न हामीलाई।
हामी वार्ड नम्बर 1, फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 रामकोट भन्ने गाउँमा छौँ। अब यहाँ चाहिँ अहिले होमस्टेहरू पनि छ यहाँ दुईवटा, साइला साइली होमस्टे भन्ने र नानी फुपू भन्ने होमस्टे। त्यस्तै गरी माथि गरी सिराङघरे रेस्टुरेन्ट छ होइन, त्यहाँ कोटाको मन्दिर। यहाँ चाहिँ एउटा अहिले नयाँ बन्दै गरेको छ, यहाँ ओपनिङ त भएको छैन, तर चाहिँ के भन्छ अरे सिन्दाडे
सिन्दाडे होमस्टे यो चाहिँ। अनि यो बाहिरबाट जिल्लाबाट चाहिँ भए अब विभिन्न ठाउँबाट आउने पर्यटकहरूलाई के सुविधा के छ सुविधा यहाँ बस्नको लागि?
यहाँ विशेष गरी यहाँ चाहिँ होमस्टेमा कस्तो छ भने अब शुक्रबार र शनिबार चाहिँ एकदम प्याक हुन्छ है, उनीहरू बाहिरबाट कन्ट्याक्ट गरेर आउनुपर्छ,
त्यो दिनमा त बुकै गर्नु पर्यो,
बुकै गर्नुपर्छ, पहिला नै बुक गर्नुपर्ने अवस्था हुन्छ। अब त्यस्तै गऱ्यो भने यहाँ आउनको लागि अब यहाँ पहिला फोन गरेर दुईवटा होमस्टे छ, त्यस लामो 50-60 जनालाई बसेर खानाको व्यवस्था, सबै अर्ग्यानिक हुन्छ यहाँ। हेर्नुहोस् यहाँ अब यहाँ मौरी पालन पनि छ यहाँ, अनि यहाँ कृषिहरू पनि कहाँको पनि छ, खेतीहरू पनि छन्।
यहाँका चाहिँ अनि यो जुन डाँडामा देखिरहेको चाहिँ एउटा मन्दिर जस्तो देखिरहेछ, के छ अनि के सधैँ पूजा हुन्छन् कि के छ, वार्षिक पूजा के छ, यसो जानकारी गराउनु।
हजुर, त्यो हजुर वर्षमा दुईचोटि पूजा हुन्छ, चैते दसैँ र ठुलो दसैँमा। त्यसलाई रामकोटको त्यो भगवती मन्दिर भन्ने हो। यो त्यही कोटको आधारले नै यो रामकोट गाउँ भएको हजुर। त्यो पहिला थुम रामकोट भन्ने थियो पहिला, होइन?
हजुर।
हामी बाहिर हुँदा, हामी सानो केटाकेटी हुँदा बाहिरबाट चिठी आउँदाखेरि थुम रामकोट भनेर चाहिँ चिठी आउँथ्यो, त्यही कोटको नामले गर्दा।
ए भनेपछि यहाँ पूजा चाहिँ त्यहाँ भव्य हुन्छ त्यहाँ।
खास यो गाउँको नाम रामकोट होइन अरे, राघुनासा के अरे यहाँ
रागुनासा भने त गुरुङासा।
राघुनासा भन्ने गुरुमासा भन्थ्यो। गर्दा गर्दा पछि पछि परिवर्तन हुँदै गर्दाखेरि रामकोट भन्ने आयो। यहाँनिर चाहिँ एउटा मैत्रीपूर्ण सद्भाव भवन पनि छ।
यो त्यो के समाजघर हो?
समाजघर भन्दा नि मैत्रीपूर्ण तथा सद्भाव घर हो।
म्युजियम जस्तो देखिने हेर्दाखेरि त।
त्यो भित्र म्युजियमै हो अहिले चाहिँ। त्यो चाहिँ अब त्यहाँ समाजघर जस्तो नि परिवर्तन पनि भएको छ त्यो।
अनि कुन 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 जिल्लाको चाहिँ बढी पर्यटक आउँछन् यस गाउँमा?
यो जिल्ला त हजुर भन्न सकिँदैन हेर्नुहोस्, विशेष गरी पोखराबाट बढी आउँछ यहाँ।
बढी आउँछन्।
जस्तो अब शुक्रबारको दिनमा विद्यार्थीहरू आउँछन्, अनि विभिन्न चाहिँ ठाउँकोबाट पिकनिक खानको लागि भनेर होमस्टेमा आउँछन्।
ए पिकनिक खानको लागि स्पट पनि छ यहाँ?
त्यस्तै गरेर पिकनिक स्पोट भने यहीँ आएर खान्छन्। पिकनिक स्पोट त्यहाँ माथि टाढा पनि छ,
ए ए ए अनि होमस्टेमै बसेर पिकनिक मनाउने।
त्यहाँ पिकनिक स्पट पनि छ माथि।
माथि पनि छ, त्यहाँ माथि पनि
ए माथि पनि छ।
त्यही उसको घरको छेउ
केही रकम तिरेर खान पाइन्छ त्यहाँ।
ए भनेपछि यहाँ चाहिँ कोही बाहिरबाट आउँदाखेरि चाहिँ बस्न सुविधा रहेछ, खानाको सुविधा रहेछ, कुनै समस्या छैन रहेछ।
त्यहाँ छैन छैन। चाहिँ अब चाहिँ सिद्धार्थ हाइवेबाट पनि नजिकै 3 किलोमिटरको दुरीमा छ यो गाउँ है। त्यस कारणले गर्दाखेरि सबै कुरा चाहिँ एकदम।
अनि यो तपाईँहरूको यो टेम्पो पनि देखिरहेको छ यहाँ, के छ?
यो टेम्पो अहिले कस्तो भने यहाँको विशेष गरी हाम्रो भूगोलको आधारमा चाहिँ बस चल्न पर्ने दुईवटा, तर चाहिँ के अरे यो विभिन्न कारणले गर्दाखेरि जति पनि गाउँलेहरू चाहिँ माइग्रेन भएको हुनाले गर्दा यातायातको उसमा पेसेन्जर कम भएको हुनाले एउटा मात्रै बस छ।
छोटो दूरीको लागि?
त्यो चाहिँ अब बिहान जाने बेलुका आउने मात्र हुन्छ।
ए भनेपछि एउटा बस छुट्यो भने पोखराबाट अब गाडीमा अर्को गाडीमा आउनु पर्यो,
अर्को गाडीमा आउनु पर्यो, अर्को गाडी उपलब्ध छैन,
उपलब्ध छैन, हिँडेरै आउनु पर्यो भन्नु पर्यो।
हिँडेरै आउनु पर्ने भयो। त्यस कारणले गर्दा अहिले यहाँ चाहिँ दुईवटा टेम्पो छ, उहाँहरूले चाहिँ राम्रो सेवा दिनुभएको छ।
ट्याक्सी त्यो पनि राम्रै कुरा रहेछ। अहिले गाउँमा चाहिँ पहिला त यो चाहिँ पिच बाटो थिएन, अहिले पिचले गर्दाखेरि धेरै राम्रो भएको रहेछ होइन।
हजुर एकदमै।
अनि होमस्टेहरू यहाँ चाहिँ कति मूल्य चाहिँ कति सजिलो छ आउने पर्यटकहरूलाई? महँगै छन् कि सबैले कस्तो भनेका छन्, सस्तै छ भनेका छन् कि?
लगभग अब चाहिँ बेलुका मासु भात सुत्न र बिहानको ब्रेकफास्टसम्म लगभग 1200को प्याकेज छ।
ए प्याकेजमा 1200मा एउटा लन्च, एक रात, एउटा डिनर,
प्याकेज
बिहान ब्रेकफास्ट।
एउटा ब्रेकफास्ट, बिहान ब्रेकफास्ट।
बिहान ब्रेकफास्ट
भनेपछि ब्रेकफास्टमा पनि गाउँको अर्ग्यानिक ब्रेकफास्ट खाना पाइयो, खाना पनि अर्ग्यानिक खाना पाइयो होइन, त्यो पनि राम्रै रहेछ।
अर्ग्यानिक लोकल कुखुरा। हजुर
ल त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। भनेपछि शुक्रबार र शनिबार चाहिँ यहाँ चाहिँ अलिकति पहिले नै खबर गरेर आउनुपर्ने रहेछ। अनि तपाईँको गाउँको विषयमा चाहिँ भन्नु न, तपाईँ चाहिँ कुन गाउँको पऱ्यो?
आउनु म यहाँ उतापट्टि पल्लो कुडुले। हामी पहिलाको सापीको एउटै वडा हो, सापीको वार्ड नम्बर 8, अहिले समग्रमा 1 नम्बर वडा भएको छ।
पल्लो
त्यसमा चाहिँ हामी पहिला एउटै पँधेराको पानी खाने, हामी चाहिँ यसरी बाटो हुँदै यसरी जान्छौँ गएर त्यहाँनिरबाट चाहिँ अहिले चाहिँ नेपालकै उस एउटा स्मारक बन्दैछ, गोर्खा स्मारक पार्क भन्ने। विभिन्न चाहिँ देशहरूमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लडेर शहीद भएका 60,000 पितृहरूको नाममा त्यहाँ एउटा स्मारक बन्दैछ।
ए
त्यसमा चाहिँ त्यो बाटो हुँदै हाम्रो त्योभन्दा बाटो हुँदै हामी गाउँ जाउँछ हाम्रो गाउँमा, त्यहाँ नजिकै छ त्यहाँबाट।
गाउँ जाउँछ। हजुर, स्मारक भनेपछि यो पनि ऐतिहासिक रहेछ होइन।
हजुर
यो चाहिँ यो त्यसको लागि पनि चाहिँ विभिन्न ठाउँबाट आउने भए यहाँ।
त्यहाँ
भनेपछि यस ठाउँमा घुम्नको लागि त एक दिन त छुट्याएरै आउनुपर्ने अवस्था देखियो त यहाँ त
छ नि। यहाँबाट चाहिँ तपाईँहरू हाइकिङ गर्न सक्नुहुन्छ। यहाँ नजिकै एउटा चाहिँ कालाभैरव मन्दिर छ, त्यसै मटिखान भ्यू टावर भन्ने छ त्यहाँ हाम्रो होइन। विभिन्न स्थल जस्तै अब गोर्खा स्मारक पार्क भयो होइन। विशेष गरी दैनिक गोर्खा स्मारक पार्कमा लगभग लगभग 40-50 जना मान्छे चाहिँ घुम्न आएको हुन्छ त्यहाँ, त्यहाँको भिजिट गर्छन्।
होइन। यो त अनि त्यसो भए त यहाँको गाउँको त आय स्रोत पनि त भयो,
भयो, उनीहरू आएर खाजा खाने, चिया पानी खाए पनि हुने नै भयो अब।
खाजा खाने अलि गर्दा। ल भन्दा गाउँ साह्रै राम्रो लाग्यो, तपाईँहरू यस्तै राम्रो सुन्दर गाउँमा रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ, यति मिठो कुरा गरिदिनु भयो।
तपाईँ एउटा अभिनेता मात्रै नभएर समाजसेवी पनि हुनुहुँदो रहेछ। तपाईँको चाहिँ सबै कुराहरू सफल होस्, शुभकामना छ। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।